जीवनबाट, उनीहरूको परिवारको, उनीहरूको जीवनमा घटेको घटना, उनीहरूको सम्पूर्ण कुराहरूले हामीले धेरै सिकिरहेका हुन्छौँ। परमेश्वरले उनीहरूलाई के गर्नुभयो, उनीहरूको जीवनमा के गर्नुभयो, कसरी परमेश्वरले बचाउनु भयो, कसरी परमेश्वरले उनीहरूलाई छुन्नुभयो, कसरी परमेश्वरले उनीहरूलाई चुन्नुभयो, यी सम्पूर्ण कुराहरू हामी धेरै व्यक्तिहरूको बारेमा हामीले हरेक समय धेरै बाइबलका विद्वानहरू, बाइबलमा धेरै उहाँको के भन्छ चेलाहरू भयो, सुरुदेखि उत्पत्तिदेखि अब पुरानो नियमदेखि सुरुको समयदेखि हामीले धेरै व्यक्तिहरूको बारेमा हामीले सिकिरहेका हुन्छौँ। तर हामीलाई परमेश्वरको वचनमा यति मात्रै नभएर, मानिसहरूको जीवनबाट मात्रै नभएर हामीलाई परमेश्वरले विभिन्न ठाउँहरूको बारेमा पनि, परमेश्वरले विभिन्न ठाउँहरूको बारेमा पनि हामीलाई परमेश्वरले सिकाइरहनुहुन्छ। त्यही भएर आज हामी त्यो ठाउँको बारेमा अलिकति जानकारी गरेर हामी आज बुझ्नेछौँ र परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। धेरै व्यक्तिहरूले सामरी व्यक्तिहरूको बारेमा हेर्नुभयो, सामरी एउटा असल सामरीको बारेमा हामीले हेरेका छौँ, अनि यहाँनिर सामरी स्त्रीको बारेमा हामीले हेरेका छौँ। तर यो कुरोहरू गर्नुभन्दा अगाडि परमेश्वरले यो सामरी स्त्रीहरूको बारेमा त्यहाँनिर भनिएको छ। हामीलाई धेरै कुराहरू चाहिँ यो के भन्छ यूहन्नाको 4 अध्यायले हामीलाई सिकाइरहेको छ। तर आज छुट्टै प्रकारले परमेश्वरको उपस्थितिमा हामी यसलाई हेर्नेछौँ प्रियहरू। जुन कुराहरू एकछिन पछि म गएर हामी अरू खण्डहरूलाई हामी हेर्नेछौँ। आज म अरू धेरै कुराहरू यसमा म भन्ने छैन। हामीलाई यो आज धेरै व्यक्तिहरूको बारेमा भन्ने ऊ छैन, समय छैन। तर जुन कुरा सानो कुराहरू मेरो हृदयमा परमेश्वरले एउटा ठाउँको बारेमा भन्नुभएको छ, म यहाँहरूको बारेमा भन्न म चाहन्छु। मैले परमेश्वरको वचनलाई अगाडि बढाउनुभन्दा अगाडि म आज एउटा पिक्चरमा देखाउँछु, कृपया गरिकन सबैले यसलाई हेरिदिएको म चाहन्छु, सबैले हेरिदिएको म चाहन्छु। यहाँनिर तपाईँले राम्रोसँग देख्नु भयो या भएन मलाई थाहा भएन, तर यहाँनिर चाहिँ तल चाहिँ यहुदिया छ, अनि त्यसपछि बिचमा सामरिया छ, अनि त्यसपछि गालिली छ। सबैले भन्नुहोस् त, यहुदिया नेपालीमा छैन, त्यहाँनिर इङ्ग्लिसमा छ। सबैले भन्नुहोस् त, यहुदिया, सामरिया, गालिली। त्यही भएर प्रभु येशू ख्रीष्ट, ध्यान दिनुहोस् है प्रियहरू, प्रभु येशू ख्रीष्ट चाहिँ यो यहुदियामा उहाँको जन्म भयो। यहुदियामा प्रभु येशू ख्रीष्टको जन्म हुन्छ, बेथलेहेम सहरमा उहाँको जन्म हुन्छ, बेथलेहेममा, यो यहुदियामा, ध्यान दिएर सुन्नुहोला, यहाँ उहाँको जन्म हुन्छ। अनि यहाँ जन्मिसकेपछि प्रभु येशू ख्रीष्ट गालिलमा हुर्किनुहुन्छ, नासरतमा। प्रभु येशू ख्रीष्ट यहाँनिर जन्मेर यतातिर हुर्किनुहुन्छ। ध्यान दिनुहोस् है प्रियहरू, यसमा हामीले राम्रोसँग यसलाई बुझेनौँ भने पहिला यसले हजुरले चाहिँ राम्रोसँग यसलाई पहिला सुन्नुभयो या सुन्नु भएन, तर पवित्र आत्माले मलाई आज यहाँनिर यो चित्रहरू एउटा केही कुराहरूको बारेमा मलाई देखाउँदै हुनुहुन्छ है। यहाँनिर हामीले यो कुराहरूले बुझ्नुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्ट यहुदियामा जन्मिनुहुन्छ। मसँग नेपालीमा यो भएन, तर मसँग इङ्ग्लिसमा भएको भएर त्यो पनि फोनमा मसँग एउटा ऊ भएन पछि अब त्यो, तर पनि हामीले बुझ्नको लागि यति काफी छ। प्रभु येशू ख्रीष्ट यहुदियामा जन्मिनुहुन्छ, यहुदियामा उहाँ हुर्किनुहुन्छ, बेथलेहेममा उहाँको जन्म हुन्छ, जो चाहिँ मत्तीको पुस्तक 2 अध्यायको 1 पदमा छ। है, तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। मत्तीको पुस्तक 2 अध्यायको 1 पदमा त्यहाँनिर ज्योतिषीहरूले त्यहाँनिर भनेका छन्, यहुदियाको बेथलेहेममा जन्मिनु भएको येशूलाई खोज्दैछन् त्यहाँनिर है। मत्तीको पुस्तक 2 अध्यायमा प्रभु येशू ख्रीष्ट यहुदियाको बेथलेहेममा जन्मिनु भएको येशू ख्रीष्टलाई खोज्दै ज्योतिषीहरू मत्तीको पुस्तक 2 अध्यायको 1 पदमा उनीहरू जाँदैछन्। ध्यान दिनु होला। अनि त्यसपछि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ गालिलमा उहाँ हुर्किनुहुन्छ, उहाँ गालिलमा हुर्किनुहुन्छ, नासरतमा उहाँ हुर्किनुहुन्छ। त्यही भएर उहाँ हुर्केको ठाउँलाई नासरत भनेर भनियो। त्यही भएर नासरतको येशूको नाउँमा हामी भन्छौँ। धेरै ध्यान दिनु होला, धेरै ध्यान दिनु होला, म बोल्दैछु, धेरै ध्यान दिनु होला, सबैले ध्यान दिएको म चाहन्छु। यहाँ प्रभुको छोराछोरीहरू हुनुहुन्छ, प्रभुको सेवक सेविकाहरू हुनुहुन्छ। यहाँनिर यो कुरो चाहिँ धेरै ध्यान दिएर मैले देखाउँदैछु। हामी धेरै पटक हामीले शैतानलाई भगाउँदाखेरि पनि नासरत येशूको नाउँमा भाग भनेर भन्छौँ।
हो, हामीले धेरैले भन्छौँ है, हामीले धेरैले भन्छौँ नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा निको भइजा भनेर भन्छौँ है। हामीले कसैले पनि यहुदियाको बेथलेहेममा जन्मेको येशू ख्रीष्टको नाउँमा भनेर भन्दैनौँ। हामी के भन्छौँ भने उहाँ यहाँ जन्मिनुहुन्छ यहुदियामा, तर हुर्केको ठाउँ चाहिँ नासरतमा छ है। त्यही भएर उहाँलाई चाहिँ नासरतको येशू भनेर भनिएको छ। उहाँ जन्मेको ठाउँ एक ठाउँमा छ, तर हुर्केको ठाउँ अर्को ठाउँमा छ। तर एउटा कुरा ध्यान दिनुपर्छ, यही गालिलमा उहाँले पहिलो पटक प्रभु येशू ख्रीष्टले यूहन्नाको 2 अध्यायको 1 पदमा उहाँले पहिलो चमत्कार गर्नुभएको छ विवाहको भोजमा है। प्रभु येशू ख्रीष्टले उहाँले गालिलमै पहिलो पटक उहाँले चमत्कार गर्नुभएको छ, उहाँको आश्चर्यक्रम भएको छ। र त्यही भएर धेरै पटक मानिसहरूले के भन्छन् भनेदेखि चाहिँ, ओ म हुर्किएको ठाउँमा चाहिँ सायद मान्छेहरूले प्रभुलाई विश्वास गर्दैनन्, किनकि उनीहरूले मलाई जन्मदेखि चिनेको छ, बुझेको छ, त्यही भएर चाहिँ उनीहरूले मैले भनेको सुन्दै सुन्दैन। ध्यान दिनु होला है। तर त्यही ठाउँमै प्रभु येशू जहाँ हुर्किनु भएको छ, उहाँले पहिलो आश्चर्यक्रम गर्नुभएको छ। हामीले बुझ्नुपर्ने हुन्छ कुराहरू चाहिँ एक दुईवटा कुराहरू छ, तर एउटा कुरा चाहिँ यहाँनिर एउटा छ प्रियहरू, जहिले पनि प्रभु येशू यहुदियाबाट गालिलमा जाँदाखेरि कुन चाहिँ बाटोबाट भएर जानु पर्थ्यो? सामरिया भएर जानु पर्थ्यो। अब धेरै ध्यान है, सामरिया भएर जानुपर्ने हुन्थ्यो। अब त्यो कुराहरू चाहिँ मैले बुझ्नको लागि मात्रै यति मैले भने। अब चाहिँ हामी अगाडि बढ्नेछौँ। हामी ताली बजाएर परमेश्वरलाई, हामी जोरदारको ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अब हेर्नुहोस् प्रियहरू, हामी यूहन्नाको पुस्तक 4 अध्यायबाट हामी केही कुराहरू हामी हेर्नेछौँ। यहाँनिर 1 पददेखि यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ है। यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। फरिसीहरूले जुन कुराहरू सुने, उनीहरूले गलत प्रकारको कुराहरू सुन्दै थियो। उनीहरूले चाहिँ प्रभु येशूले नगरेको कुराहरू सुन्दै थियो। फरिसीहरूले चाहिँ जो प्रभु येशू ख्रीष्टको विरोध गर्ने व्यक्ति, प्रभु येशू ख्रीष्टको विरुद्धमा बोल्ने व्यक्ति, प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेर क्रुसमा चढाउने व्यक्तिहरू, यो व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टले नगरेको कुराहरू सुन्ने अनि त्यसपछि बढाइ चढाइ पनि गर्ने। सुन्नुहोस् है, यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ यूहन्नाले भन्दा बढी चेला बनाउँदै हुनुहुन्छ, नम्बर 1। अब ध्यान दिनुहोस् है, अब हेर्नुहोस् है, अब ध्यान धेरै दिनुहोस्। यो चाहिँ फरिसीहरू चाहिँ यहुदीहरू हुन् र यी व्यक्तिहरू चाहिँ यूहन्नाको पछि लाग्थे। अनि यहाँनिर अब के छ, येशूले चाहिँ धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ। प्रभु येशूले चाहिँ धेरै चेलाहरू बनाउनु भएन, पहिला चाहिँ 12 जना चेलाहरू बनाउनु भएको छ। अनि यहाँनिर चाहिँ अनि यूहन्नाले पनि के भन्छ, चेलाहरू बनाएको छ। अनि र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। उनीहरूले देखेको छैन, उनीहरूले देखेको छैन, तर सुनेको भरमा। अनि यहाँनिर छ, वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। प्रभु येशू ख्रीष्टले आफ्नो हातले कसैलाई पनि बप्तिस्मा दिनु भएन, बप्तिस्मा दिनु भएन, तर उनीहरूले सुने, गलत कुराहरू सुने। अब के हुन्छ प्रियहरू, अब हामी अगाडि बढ्छौँ, धेरै ध्यान दिएर सुन्नु होला। जब येशू यो थाहा पाउनुभयो, अब के थाहा पाउनुभयो? दुईटा कुरा। पहिलो चाहिँ बप्तिस्मा दिने यूहन्नाले भन्दा धेरै चेला मैले बनाएको रहेछु। अनि त्यसपछि चाहिँ त्यति मात्रै होइन, मैले आफ्नै हातले बप्तिस्मा मानिसहरूलाई दिँदैछु भन्ने कुरो चाहिँ प्रभु येशूले स्वयंले आफै सुन्नुभयो। अब ध्यान दिनुहोस्, त्यही भएर त्यो सुनिसकेपछि उहाँ यहुदिया छोडेर, सबैले भन्नुहोस् यहुदिया छोडेर, हालेलुया। अघि भर्खरै हामीले हेर्दै थियौँ, जहाँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो, जहाँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो, त्यो जन्मेको ठाउँलाई छोडेर, हालेलुया, त्यो जन्मेको ठाउँलाई छोडेर, त्यो जन्मेको ठाउँलाई छोडेर फेरि गालिलमा फर्किनु भयो। अब धेरै ध्यान दिनु सुन्नुहोस्, यहाँ नेपालीमा चाहिँ फर्किनु भयो भनेर भनेको छ, तर त्यो चाहिँ अघि मैले देखाउँदै थिएँ नि तपाईँलाई, त्यो यहुदियाबाट गालिलमा जाँदाखेरि चाहिँ त्यो नासरत भएर जानै पर्थ्यो, नासरतको बाटो भएर जानै पर्थ्यो। हालेलुया। त्यही भएर 4 पद, 4 को 4 पद यसरी हामीले बुझ्नुपर्छ, उहाँलाई सामरिया भएर जानु पर्थ्यो। बल्ल त्यो कुरो चाहिँ अहिले मिल्यो।
सुन्नुहोस् है, गालिलमा जानको निम्ति यहुदियाबाट गालिलमा जानको लागि उहाँ सामरियाबाट भएर जानु पर्थ्यो। तर यहाँनिर चाहिँ के छ भने 3 पदमा यहुदिया छोडेर गालिलमा फर्किनु भयो, यति मात्रै छ हामीलाई। हामीलाई सिधा सिधा बुझ्दाखेरि चाहिँ के हुन्छ भने साधारण व्यक्तिले बुझ्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट यहुदियाबाट गालिलमा फर्किनु भयो, यति मात्रै बुझ्यो हामीले। तर ध्यान दिनुहोस् है प्रियहरू, हामीले धेरै ध्यान दिनुपर्छ। प्रभु येशू ख्रीष्टले आफ्नो जन्मेको ठाउँ किन छोड्नुभयो? उहाँले आफूले जन्मेको ठाउँ किन छोड्नुभयो? किनकि जन्मेको ठाउँ सबैलाई प्यारो लाग्छ। ध्यान दिनुहोस् प्रियहरू, जहाँ उहाँ जन्मिनु भएको थियो उहाँ त्यहाँ हुर्किनु भएन। जुन ठाउँमा उहाँ जन्मिनु भएको थियो उहाँ त्यो ठाउँमा हुर्किनु भएन। जस्तै म चाहिँ नेपालमा, म नारायणघाटमा जन्मेको हो, तर म हुर्केको चाहिँ पश्चिम नेपाल लालझाडे के भन्छ भीमबस्ती उतातिर म हुर्केको। मान्छे जन्मिन्छ एक ठाउँमा, हुर्किन्छ अर्को ठाउँमा भने जस्तै सबैको त्यस्तो नहोला है। तर प्रभु येशू ख्रीष्ट जुन ठाउँमा उहाँ जन्मिनु भयो त्यो ठाउँमा हुर्किनु भएन। अनि त्यसपछि उहाँ आफूले जन्मेको ठाउँलाई छोडेर उहाँ चाहिँ गालिलमा जान चाहनुभयो। उहाँ गालिलमा फर्किनु भयो, तर फर्किँदै गर्दा आफूले आफू जन्मेको ठाउँ छोडेर गालिलमा जाँदै गर्दाखेरि जहाँ उहाँ हुर्किनुहुन्थ्यो, जहाँ उहाँ रहनुहुन्थ्यो, जुन ठाउँमा उहाँले चमत्कार गर्नुभयो, उहाँले पहिलो आश्चर्यक्रम गर्नुभयो, त्यो ठाउँमा, हालेलुया। धेरै ध्यान दिनुहोस् प्रियहरू, म धेरै समयमा बोल्दिनँ, तर यहाँनिर परमेश्वरको आत्माले मलाई के भन्नुभएको छ त्यो कुराहरू मात्रै म बोल्न चाहन्छु थोरै थोरै समयमा। प्रियहरू, हामी जुन ठाउँमा जन्मेका छौँ, हुर्केका छौँ, त्यो हामीलाई प्यारो लाग्छ। तर चाहिँ परमेश्वरको काम गर्नलाई हामीले ठाउँ छोड्नै पर्छ। हामीले अचम्मको काम गर्नलाई, हामीले परमेश्वरको पिताको महिमा गर्नलाई हामीले जबसम्म ठाउँ छोड्दैनौँ नि, प्रभु येशू ख्रीष्टले जुन ठाउँमा उहाँले सुन्नु भएको थियो नि, त्यो चाहिँ उहाँ जन्मेको ठाउँ थियो। अनि त्यो के सुन्नु भएको थियो? एकदम असल कुरा सुन्नु भएको थियो। प्रभु येशू ख्रीष्टले चाहिँ यूहन्नाले भन्दा एकदम नै धेरै चेला बनाउँदै हुनुहुन्छ। ओ, यस्तो कुरा सुन्दाखेरि त कति सबैलाई मनपर्छ नि। ओहो, कति फलाना पास्टरले त अर्को पास्टरले भन्दा कति विश्वासी बनाउँदै हुनुहुन्छ। ओ, कस्तो सबैलाई यही मनपर्छ, सबैलाई यही मनपर्छ। फलाना पास्टर बाउले, फलाना प्रभुको दासले अर्कोले भन्दा कति ठुलो सेवकाई गर्दै हुनुहुन्छ। सबैलाई गदगद त्यही मनपर्छ, त्यही कुराहरू सबैले खोजेको। ध्यान दिएर सुन्नु होला। अनि तर प्रभु येशू ख्रीष्टले जुन कुराहरू गर्नु भएको थिएन त्यो पनि बढाइ चढाइ गरेर बोलेको छ, बढाइ चढाइ गरेर बोलेको छ कि प्रभु येशू ख्रीष्टले बप्तिस्मा दिनुभयो, जुन कुराहरू उहाँले गर्नु भएन, जुन कुराहरू उहाँले गर्नु भएन। अब ध्यान दिएर सुन्नुहोस्। अनि त्यो कुरा सुनेपछि उहाँलाई त्यो कुराले उहाँ बेचैनी हुनुभयो। त्यो कुरा मन परेन। त्यो कुराहरूले मान्छेहरूले प्रभुलाई साँच्चीकै येशूलाई विश्वास गरेर उहाँको पछि लागेर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँमाथि आफ्नो जीवन अर्पण गरेर मान्छेले त्यो बोलेको होइन। फरिसीहरूले, उनीहरूले त एउटा डाहा, एउटा अहम, एउटा रिसले यस्तो कुराहरू बोल्दैछ। फलानाले छ यूहन्नाले भन्दा, ओ अरूले चाहिँ चेला धेरै बनाउने, तिनीहरूलाई हेला, ओ तिनीहरूले बप्तिस्मा पनि दिने, अब त्यसलाई हामी हेर्छौँ। जुन ठाउँमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, जुन ठाउँमा प्रभु येशू ख्रीष्ट जन्मेर उहाँ जुन ठाउँमा जन्मिनु भएको थियो, त्यो ठाउँका व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई त्यसरी हेर्थे, त्यसरी लिन्थे। अनि त्यो ठाउँलाई उहाँले छोड्नलाई उहाँले रुचाउनु भयो। उहाँ यहुदिया छोडेर, अघि मैले देखाउँदै थिएँ त्यो उसमा नक्सामा, उहाँ यहुदिया छोडेर उहाँ गालिलमा फर्किनु भयो भनेर त्यहाँनिर सिद्धिएको जस्तो छ। 4 अध्यायको 3 पद, तर 4 अध्यायको 3 पद सिद्धिएको छैन, त्यहाँ सिद्धिएको छैन। 4 को 4 पदमा त्यहाँ सुरु छ, उहाँलाई सामरिया भएर जानु पर्थ्यो। सबैले भन्नु, सामरिया भएर जानु पर्थ्यो।
अब ध्यान दिनुहोस् प्रियहरू, म यो सामरियाको बारेमा म भन्न चाहन्छु। म सामरी स्त्रीको बारेमा म भन्न चाहदिनँ। आज असल सामरीको बारेमा म भन्न चाहदिनँ। आज चाहिँ म सामरिया भन्ने ठाउँको बारेमा म भन्न चाहन्छु। त्यो सामरिया भन्ने ठाउँ चाहिँ प्रियहरू, जुन ठाउँमा प्रभु येशू ख्रीष्ट पछि गएर उहाँको बप्तिस्मा हुन्छ। प्रभु येशू ख्रीष्टको बप्तिस्मा दिने यूहन्नाले पनि त्यो सामरियाको छेउमा पर्ने यर्दन नदीमा उसले के भन्छ, बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिन्थे। ध्यान दिनुहोस्, सुन्नुहोस् है प्रियहरू, त्यो बप्तिस्मा दिने ठाउँ चाहिँ न यहुदियामा भयो, त्यो बप्तिस्मा दिने मानिसहरूलाई पश्चातापमा डोराएर, अब ध्यान दिनुहोस्, किन चाहिँ यूहन्ना बप्तिस्मा दिनेले सामरियामै, सामरियाको नजिकै यर्दन नदी चुनेको? किन यो बप्तिस्मा दिने यूहन्नाले यहुदियामा गएर त्यहाँ यहुदियाको नदीमा किन बप्तिस्मा दिएन? त्यहाँनिर यो यूहन्ना दिने बप्तिस्माले गालिलमा गएर, जहाँनिर प्रभु येशू ख्रीष्ट जन्मिनु हुर्किनु भएको त्यो ठाउँमा गएर किन बप्तिस्मा दिन उसले चाहिँ मन पराएन? तर किन यो सामरियाको छेउछाउमा एउटा यर्दन नदी भन्ने थियो, यर्दन नदीमा गएर चाहिँ बप्तिस्मा दिन थाल्छ। त्यहाँनिर पापको पश्चाताप, त्यहाँनिर सुसमाचार सुनाउने कुराहरू, पश्चातापमा डोर्याउने कुराहरू, मानिसहरूले प्रभुमा जीवन दिने कुराहरू, मानिसहरू सबै त्यहाँ सामरियामा भएका व्यक्तिहरू उनीहरू बप्तिस्मा लिन आउँछन्। ध्यान दिनुहोस् प्रियहरू, त्यो सामरिया भन्ने एउटा यस्तो ठाउँ छ जुन सामरीहरूले अब के गर्छन्, अब धेरै धेरै ध्यान दिनुहोस्, उहाँ सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नु भयो। यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। कहाँ? त्यो सामरियामा इनार थियो। अनि त्यसपछि येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आए। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान, धेरै ध्यान, धेरै धेरै ध्यान दिएर हामी सुन्नेछौँ। सबैले भन्नुहोस्, परमेश्वरको वरदान, परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग र उसले जब तिमीले मागिसकेपछि उसले तिमीलाई जिउँदो पानी दिने थियो। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ प्रियहरू, हालेलुया। हामी हाम्रो जीवनमा धेरै पटक, धेरै पटक गल्ती गर्ने कुरो चाहिँ परमेश्वरबाट, परमेश्वरसँग भएको कुरोलाई माग्छौँ, परमेश्वरसँग भएको शक्तिलाई माग्छौँ, परमेश्वरसँग भएको प्रेमलाई माग्छौँ, परमेश्वरसँग भएको अचम्मको शक्ति सामर्थ हामी चङ्गाई माग्छौँ, तर परमेश्वरलाई नै माग्दैनौँ, येशूलाई नै माग्दैनौँ। धेरै गहिरो कुरो छ प्रियहरू, धेरै गहिरो कुरो छ। यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए उसलाई तिमीले माग्ने थियौ, उसलाई माग्ने थियौ, उसँग भएको कुरोलाई होइन प्रियहरू। त्यही भएर यस्तै प्रकारले परमेश्वरले हामीसँग भएको कुरोलाई माग्नुहुन्न, तर हामीलाई नै माग्नुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ न। परमेश्वरले चाहिँ हामीसँग भएको कुरो होइन, तर हामीलाई नै माग्नुहुन्छ। उहाँले हामीलाई नै माग्नुहुन्छ। प्रियहरू, धेरै ध्यान दिउँ, धेरै ध्यान दिउँ। उहाँले हामीलाई नै माग्नुहुन्छ, किनकि उहाँले हामीलाई चिन्नु भएको छ, उहाँले हामीलाई बुझ्नु भएको छ, उहाँले हामीलाई जान्नु भएको छ। चाहे हामी असल हौँ या खराब, चाहे हामी धर्मी हौँ या पापी, तर परमेश्वरले हामीलाई चिनेको भएर, हाम्रो कमजोरलाई चिनेको भएर, हाम्रो सबै घटी कमीलाई चिनेको भएर हामीसँग भएका कुरालाई होइन, तर हामीलाई नै प्रभुले माग्नुहुन्छ। ओ, एकअर्कालाई भन्नुहोस् त, परमेश्वरले तपाईँलाई नै माग्नुहुन्छ। ओ प्रियहरू, धेरै पटक, धेरै पटक।
अर्को भनिदिनुहोस् न, भनिदिनुहोस् न, के हुन्छ र? एकअर्कालाई भन्नुहोस् न, तपाईँले नजिकको व्यक्तिलाई भन्नुहोस् न, परमेश्वरले तपाईँलाई नै माग्नुहुन्छ। ओहो हालेलुया, हालेलुया। प्रियहरू, धेरै पटक यो कुरोको अर्थ हामीलाई थाहा नभएको भएर अथवा नबुझाउन सकेको भएर, हामीले बुझ्न नचाहेको भएर पनि आज हाम्रो जीवनमा, परिवारमा, सेवकाईमा, मण्डलीमा समस्या छ। त्यही भएर हामीलाई थाहा छ नि, कैन र हाबिलको बारेमा थाहा छ। परमेश्वरले चाहिँ कैन र कैनको भेटीलाई ग्रहण गर्नु भएन। भन्न खोजेको पहिला व्यक्ति आयो अनि त्यसपछि अर्को कुरा आयो। त्यही भएर चाहिँ इङ्ग्लिसमा के हुन्छ, first giver will come and then gift will come. पहिला गिभर अनि त्यसपछि अनि गिफ्ट। भन पहिला उहाँले जो सृष्टिकर्ता आउँछ अनि सृष्टि भएका कुराहरू आउँछ। अनि त्यही भएर यहाँनिर यसरी छ, त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँसित त उगाउनु भएको नै छैन र इनार पनि गहिरो छ, तपाईँ कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ? उनले त हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यही इनार पानी पिएको। तपाईँलाई थाहा छ त्यो? तपाईँलाई थाहा छैन होला। यो सबै पानी गर्ने कुराहरू त हाम्रो याकुबको कुराहरू हो। अब उसले आफ्नो पुस्ताको कुराहरू भन्छ, उसले आफ्नो पुस्ताको कुराहरू भन्छ। कहाँ छ पानी? घैँटो पनि छैन, गाग्री पनि छैन, डोरी पनि छैन, कहाँबाट उगाउने? आहा, ध्यान दिनुहोस् प्रियहरू, धेरै ध्यान दिनुहोस्। धेरै पटक हामीले परमेश्वरको वचनले एउटा कुरा भन्छ, हामीले अर्कै कुराहरू त्यसलाई चाहिँ अर्थ लगाउँछौँ। उहाँले चाहिँ आत्मिक कुराहरू भन्नुहुन्छ, हामी चाहिँ शारीरिक कुराहरू भन्छौँ। धेरै पटक हामीलाई चाहिँ शारीरिक चङ्गाइको बारेमा परमेश्वरले, आत्मिक चङ्गाइको बारेमा परमेश्वरले भन्नुहुन्छ, तर हामी शारीरिक चङ्गाइ मात्रै खोजिरहेको हुन्छ। हाम्रो जबसम्म आत्मिक चङ्गाइ हुँदैन तबसम्म शारीरिक चङ्गाइ हुँदैन। परमेश्वरले चाहिँ आत्मिक कुराहरू गर्न खोज्नुहुन्छ, हामी चाहिँ शारीरिक कुराहरू मात्रै गर्छौँ। परमेश्वरले चाहिँ आत्मिक आशिष भन्छौँ, हामी चाहिँ शारीरिक आशिष मात्रै खोजिरहेको हुन्छ। हामी परमेश्वरले चाहिँ आत्मिक बलको बारेमा कुरा गर्नुहुन्छ, हामी चाहिँ शारीरिक बलको कुरा मात्रै गर्छौँ। परमेश्वरले चाहिँ आत्मिक रूपको बारेमा कुरा गर्नुहुन्छ, हामी शारीरिक रूपको बारेमा मात्रै कुरा गर्छौँ। परमेश्वरले आत्मिक सुन्दरताको बारेमा कुरा गर्नुहुन्छ परमेश्वरको वचनले, हामी चाहिँ शारीरिक सुन्दरताको पछि लागिरहेको हुन्छ। परमेश्वरले चाहिँ आत्मिक कुरा गर्न थाल्नुहुन्छ, हामी संसारिक कुराहरू गर्छौँ। यहाँनिर चाहिँ यो सामरी स्त्रीले चाहिँ यो बिति जाने अनि खतम हुने संसारिक कुराहरूलाई मात्रै उसले पानी सोचिरहेको छ। येशूले त्यसलाई भन्नुभयो, त्यो पानी पिउने प्रत्येक तिर्खाउँछ। तिमीले जानेको, तिमीले बुझेको कुरो चाहिँ यो पटक पटक समस्या हुन्छ। तिमीलाई आज घटी कमी भएको छ अहिले, भोलि पनि हुन्छ। तिमीलाई आज रोग लागेको छ नि शरीरमा, भोलि पनि तिमीलाई रोग लाग्छ। आज तिमीलाई टाउको दुखेको छ, आज निको भयो भने भोलिदेखि तिम्रो आँखा दुख्छ। तिम्रो चाहिँ भोलि तिम्रो आँखा दुख्ने निको भएको छ, पर्सि चाहिँ तिम्रो चाहिँ हात दुख्छ। यो संसारको कुरोहरू चाहिँ पटक पटक हुन्छ। यो चाहिँ अहिले तिमीलाई चाहिँ तिर्खा लाग्छ नि, यो कुरो चाहिँ अहिले यो पिउँछौ पानी, यो पिउने पानी चाहिँ कस्तो भनेदेखि चाहिँ पटक पटक तिर्खाउने हो, पटक पटक तिर्खाउँछ, पटक पटक तिमीलाई तिर्खा लाग्छ, तिर्खाउँछ। तर जसले मैले दिने पानी पिउँछ त्यो फेरि कहिले तिर्खाउँदैन। संसारको शान्ति चाहिँ एकैछिन हुन्छ, भोलि फेरि के हुन्छ के हुन्छ सिद्धिहाल्छ। एकैछिनमा खुसी हुन्छ अनि भोलि डाङ्ग बन्दुक पड्काए जस्तो हाम्रो परिवारमा, हाम्रो जीवनमा के पड्किन्छ, हामी पनि पड्किन्छौँ बन्दुक पड्काए जस्तै। अनि त्यसपछि हामी रुनी कराउन थाल्छौँ, हाम्रो आनन्द शान्ति बङ्गै जान्छ बन्दुक पड्के जस्तो हावामा। अनि यहाँनिर चाहिँ परमेश्वरले दिनुहुने आनन्द शान्ति चाहिँ कहिले पनि त्यो कुनै पनि कुराले हटाउन सक्दैन, जान सक्दैन। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ न। यहाँनिर परमेश्वरले चाहिँ भन्नुहुन्छ, येशूले भन्नुहुन्छ, आत्मिक कुराहरू सधैँ रहिरहने कुराहरू, त्यो अन्तिमसम्म रहिरहने कुरा कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु नि, त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हुनेछ। यो उसको चाहिँ कस्तो रे, त्यसमा त्यो जो व्यक्तिले मैले पानी दिएँ नि, त्यो व्यक्तिको जीवनमा त्यो चाहिँ उम्रिरहने पानीको मूल। त्यो सामरी स्त्रीले चाहिँ याकुबको इनारको बारेमा भन्छ, इनारमा पनि पानी उम्रिन्छ हो, त्यो याकुबको इनारको बारेमा भन्छ। तर यहाँनिर त प्रभु परमेश्वर येशू ख्रीष्टले मान्छेलाई नै इनार भन्नुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। मान्छेलाई नै उम्रिरहने, मान्छेलाई नै, व्यक्तिलाई नै त्यो इनार भनिदिनुहुन्छ, व्यक्तिलाई नै इनार भनिदिनुहुन्छ। उम्रिरहने पानीको मूल बन्नेछ, तिमी बन्ने छौ, पानीको मूल बन्ने छौ, तिमी मूल बन्ने छौ, तिमी पहिलो व्यक्ति बन्नेछौ, तिमी पहिलो हुनेछौ, तिमी मूल हुनेछौ। एकअर्कालाई भन्नुहोस् नजिकको व्यक्ति, तिमी मूल हुनेछौ, तिमी मूल हुनेछौ, मूल्यवान हुनेछौ। ओ तिमी मूल, के भन्छ, एउटा उम्रिरहने पानीको मूल अथवा आशिषको मूल अथवा के भन्छ, परमेश्वरको आशिषको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस्, त्यही पानी दिनुहोस्, मलाई चाहिँ त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र म पानी भर्न आउनु पनि पर्ने छैन। हेर्नुहोस् त, यो व्यक्ति कस्तो थियो भनेदेखि सामरियामा बस्ने व्यक्तिहरू उनीहरूले आत्मिक कुरा कहिल्यै बुझेन। ध्यान दिनुहोस्, म त्यतातिर लैजान्छु। अब म यतातिर लैजान्छु। किन प्रभु येशू ख्रीष्ट सामरिया भएर जानु पर्यो? तपाईँको निम्ति आज वचनको शीर्षक छ, तपाईँको सामरिया कुन हो? तपाईँको सामरिया कुन हो? आज त्यसको बारेमा म यहाँनिर कुरा ल्याउँदैछु प्रियहरू। आज त्यसको बारेमा म बोल्दैछु। आज तपाईँको सामरिया कुन हो? प्रभु येशू ख्रीष्टको सामरिया चाहिँ त्यहाँनिर बिचमा जाने बित्तिकै एउटा न एउटा समस्या। अब गालिलतिर जान थाल्नु भएको, यहुदिया छोडेर गालिल जान थाल्नु भएको, बिचमा सामरिया पर्थ्यो। बिचमा जाँदाखेरि उहाँलाई तिर्खा लाग्यो। बिचमा जाँदाखेरि कसैसँग वार्ता भयो। तर याद राख्नुहोस् प्रियहरू, उहाँ यहुदियाबाट गालिल जाँदै गर्दा, जुन ठाउँमा हुर्केको बढेको ठाउँमा जाँदै गर्दा, त्यसमा बिचमा आउने सहरमा कसैसँग म भेट्नुपर्छ, कसैसँग म बातचित गर्नुपर्छ भनेर उहाँको योजना थियो प्रियहरू। हालेलुया। जो व्यक्तिहरूलाई, जो सामरीहरूलाई यहुदीहरूले मन पराउँदैनथे, यहुदीहरूले उनीहरू चाहिँ के भन्छ सम्बन्ध गर्दैनथे, उनीहरूको लेनदेन चल्दैन थियो। सायद अहिलेको भाषामा भन्ने हो भने जयमसी चल्दैन थियो, अहिलेको भाषामा भन्ने हो भनेदेखि चाहिँ के भन्छ किनमेल चल्दैन थियो, अहिलेको भाषामा भन्ने हो भनेदेखि चाहिँ छुनै मिल्दैन थियो, अहिलेको भाषामा भन्ने हो भनेदेखि चाहिँ सँगसँगै खाएर बसेर खानै मिल्दैन थियो, अथवा छोएको भन्यो भने पनि अनि उनीहरूले चाहिँ के भन्छ अलग गरिदिन्थे, उनीहरूले बोलेको मन नपर्ने, खाएको मन नपर्ने। अनि तर यो सामरी व्यक्तिहरू चाहिँ ओरिजिनली उनीहरू चाहिँ पहिलेदेखिको उनीहरू यहुदीहरू हो, तर बिचमा गएर यसको कहानी लामो छ, हामीले त्यतिर नजाउँ। उनीहरूले चाहिँ यिनीहरूलाई वास्ता नगरेको, यिनीहरूले चाहिँ के भन्छ दूषित ठानेको अनि हेपेको अनि हेला गरेको व्यक्तिहरू हो यिनीहरू। यहुदीहरूले चाहिँ हेला गरेको व्यक्तिहरू सामरीहरू चाहिँ उनीहरूको जातले नै उनीहरू सानो थिएन, उनीहरू त्यस्तो बाइबलले भन्दैन, त्यो जातले नै उनीहरू सानो भएको भएर उनीहरूलाई हेला भएको होइन। उनीहरू यहुदीहरू हुन्, साँचो यहुदी हुन्, दक्षिण यरूशलेमका बासिन्दाहरू हुन्। उनीहरूको इतिहास त्यस्तो छ। उनीहरूको इतिहास हेर्दाखेरि चाहिँ उनीहरू त्यस्तो छ, उनीहरू पनि यहुदीहरू हुन्, उनीहरू पनि यहुदीहरू हुन्। तर त्यही यहुदीहरूले यी व्यक्तिहरूलाई चाहिँ हेला गरेको, त्यागेको, छोडेको, मन नपराएका व्यक्तिहरू। पछि हामीले तल हेर्दै गयौँ भनेदेखि चाहिँ प्रियहरू, अनि त्यसपछि चाहिँ यो स्त्रीले भन्छ मलाई यहाँ पानी भर्न आउनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रा लोग्नेलाई बोलाएर ल्याऊ, जाऊ। अनि त्यसपछि चाहिँ उसले केही कुरा माग्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले उसको व्यक्तिगत कुरा भन्नुहुन्छ। केही कुराहरू प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई दिनुभन्दा अगाडि उसको व्यक्तिगत कुरा भन्नुहुन्छ। आज परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा परमेश्वरले केही कुरा व्यक्तिगत दिन चाहनुहुन्छ भने हामीलाई उहाँले व्यक्तिगत कुरा भन्नुहुन्छ। परमेश्वरले आज केही कुरा व्यक्तिगत भन्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले कुरा गर्दै जाँदाखेरि, पानीको कुरा गर्दै जाँदाखेरि उसले कता याकुबको कुरा गर्छ, इनारको कुरा गर्छ, के के कुरा गर्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, सम्झाउन थाल्नुहुन्छ, बिस्तारै सम्झाउनुहुन्छ, बिस्तारै सम्झाउनुहुन्छ, सम्झिँदैन, बिस्तारै सम्झाइदिनुहुन्छ, मान्दैन। उसले चाहिँ के के भन्छ। अनि प्रभु येशूले चाहिँ डाइरेक्ट भन्नुहुन्छ, अब तिम्रो श्रीमानलाई बोलाएर ल्याउ नि त नि। त्यस स्त्रीले मेरो भनी मेरो लोग्ने छैन। प्रियहरू, परमेश्वरको वचनले, परमेश्वरले जब हामीलाई हाम्रो व्यक्तिगत कुरा भन्नुहुन्छ, हामीले सही कुरा भन्नुपर्छ, लुकाउनु हुँदैन, सही कुरा भन्नुपर्छ। गल्ती गरेको नि गल्ती गर्यो, यो पाप गरेको नि पाप, झुट बोलेको नि झुट, हामीले भन्नुपर्छ। धेरै पटक हाम्रो जीवनमा समस्या के छ भने परमेश्वरले चाहिँ केही कुराहरू हामीलाई व्यक्तिगत भेट्न चाहँदाखेरि, व्यक्तिगत परमेश्वरले भन्दाखेरि हामीले केही पनि भन्दैन। प्रभु तपाईँलाई थाहा छ नि मेरो चाहिँ कमजोरी, त्यही भएर मलाई क्षमा दिनुहोस्। अरे त्यो कमजोरी के हो त्यो भन्नु पर्यो। हामीले त्यो कमजोरी भन्दैनौँ, सबै कुरा समेटेर मुछेर डल्लो बनाएर प्रभुको अगाडि फालिदिन्छौँ। होइन होइन प्रियहरू, प्रभु परमेश्वर येशू ख्रिस्टले त्यहाँ श्रीमानको कुरा गर्दै हुनुहुन्छ अनि उसले मेरो लोग्ने छैन। येशूले त्यसलाई भन्नुभयो, तिमीले लोग्ने छैन भने तिमीले ठिकै भन्यौ। अब बिस्तारै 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 यो आइमै यो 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 छोरी मान्छे सामरी स्त्री चाहिँ, यसको नाम त के हो थाहा छैन, तर सामरी स्त्री मात्रै भनेर भनेको छ। किनभने तिम्रो 5जना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ नि त्यो तिम्रो लोग्ने होइन, तिमीले यो साँच्ची भनेका हौ। त्यस स्त्रीले भन्यो, हजुर तपाईँ त अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। ओ धेरै ध्यान दिनु होला प्रियहरू, परमेश्वरले हाम्रो जीवनको गहिरो र गुप्त कुराहरू भन्दाखेरि हामीले त्यतिखेर चाहिँ उसले चाहिँ प्रभु येशू ख्रिस्टलाई अगमवक्ताको रूपले लिन्छ। त्यहाँभन्दा अगाडि उसले चाहिँ प्रभु येशू ख्रिस्ट साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भने चिनेको हुँदैन। अनि त्यसपछि उसले अगमवक्ताको रूपले मात्रै लिन्छ, किनकि अनि त्यहाँनिर प्रभु येशू उसको व्यक्तिगत कुरा भनिदिनु भएको कुराले गर्दाखेरि अगमवक्ता उसले सोध्छ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो? यसको मतलब अझै पनि धेरै कुरा भएको रहेछ। त प्रभु येशू ख्रिस्टले आराधनाको बारेमा अझै पनि कुरा गर्नु भएको रहेछ। त्यही भएर यो आइमाईले आराधनाको कुराहरू गरे, त्यही भएर चाहिँ यो व्यक्तिले यस्तो भने, तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने चाहिँ स्थान चाहिँ यरूशलेम हो। धेरै ध्यान दिनुहोस् प्रियहरू, त्यहाँनिर चाहिँ प्रभु येशू ख्रिस्टले यो स्त्रीलाई आराधनाको बारेमा भन्दै हुनुहुन्थ्यो, परमेश्वरलाई आराधना, साँचो आराधनाको बारेमा भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुरो चाहिँ येशूले त्यसलाई भन्नुभयो, ए नारी मलाई विश्वास गर, मलाई विश्वास गर, मलाई विश्वास गर। त्यो बेला आइरहेछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जो आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। ध्यान दिनुहोस् प्रियहरू एकछिन यहाँनिर। तर बेला आइरहेछ, त्यस बेला अहिले हो जो चाहिँ सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रिस्ट भनिन्छ, सबै कुरा थाहा रहेछ, तर अगाडि हुँदाखेरि पनि चिनेको छैन। र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले त्यसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। त्यति नै बेला उहाँका चेलाहरू आएर उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहेको देखेर छक्क परे। तर तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भन्ने कसैले सोधेनन्, आँट पनि भएन। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई। हालेलुया। र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै त ख्रिस्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। ताली बजाएर परमेश्वरलाई महिमा दियो। यहाँनिर उसले सोध्छ, उसले आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै कामलाई बताइदिनु भयो, कतै उहाँ त ख्रिस्ट हुनुहुन्न? यसको मतलब हामीले गरेका सम्पूर्ण कुरा काम बताइदिने केवल येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। ओ प्रियहरू, यहाँनिर एउटा कुरा मैले भन्न खोजेको, आज तपाईँको सामरिया के हो? तपाईँ हुर्किनु भएको ठाउँ, हुर्किनु भएको मण्डली, जन्मिनु भएको मण्डली, त्यसलाई छोडेर तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ प्रभुको सेवा गर्दै गर्दा, तर तपाईँको जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा धेरै सामरियाहरूको सामना गरेर तपाईँ अगाडि बढ्नुपर्छ। सायद तपाईँलाई त्यो सामरियामा भएका व्यक्तिहरूलाई मन पर्दैन होला, सामरियामा भएका व्यक्तिहरूलाई उनीहरूको व्यवहार मन पर्दैन होला। तपाईँलाई मन नपरेका सामरीहरू तपाईँको जीवनमा तपाईँले सामना गर्नुपर्छ। तपाईँको जीवनमा तपाईँलाई मन नपर्ने सामरीहरूको सामना गर्नुपर्छ। आज को हो त्यो सामरी, आज को हो त्यो सामरिया जसको तपाईँले सामना गरेर तपाईँले परमेश्वरको त्यो चङ्गाईलाई, परमेश्वरको त्यो उपस्थितिमा जहाँ तपाईँ हुर्किनुपर्छ, जब तपाईँ त्यहाँ बढ्नुपर्छ। ए प्रियहरू, हामी हुर्किने र बढ्ने कुरा गर्दै गर्दा, हामी हुर्किने र बढ्ने र परमेश्वरको राज्यमा अगाडि बढ्ने कुरा गर्दै गर्दा हामी सामरी अथवा सामरियाको बाटो र सामरीको सामना गर्दै, सामरियाको सामना गर्दै अगाडि बढ्नुपर्छ। आज मलाई एउटा प्रश्न छ, मैले छोड्नुभन्दा अगाडि तपाईँको सामरी, तपाईँको सामरिया चाहिँ कुन हो?
आज तपाईँ कुन चाहिँ अवस्था परिस्थिति भएर त्यो सामरियाको अथवा सामरीको सामना गर्दै हुनुहुन्छ? श्रीमानले श्रीमतीको सामना गर्ने, श्रीमतीले श्रीमानको सामना गर्ने, छोराछोरीले बाबुआमाको सामना गर्ने, बाबुआमाले छोराछोरीको सामना गर्ने, अनि अगुवा लिडरहरूले विश्वासीहरूको सामना गर्ने, अनि त्यसपछि मन नपरेकाहरूले चाहिँ मन नपरेका व्यक्तिहरूको सामना गर्ने। आज तपाईँको सामरी को हो? तपाईँको सामरी र तपाईँको सामरिया कुन हो? कस्तो सामरी र सामराको के भन्छ, सामरी र सामरियाको तपाईँ सामना गर्दै अगाडि बढ्दै हुनुहुन्छ। जब तपाईँले सामना गर्दै गर्दाखेरि मानिसहरूको जीवनमा प्रियहरू एउटा कुरा ध्यान दियौँ, प्रभु येशू ख्रिस्टले त्यो सामरियाको बाटोबाट भइरही जाँदै गर्दाखेरि उहाँले पानी पिएर पानी दिएको थियो, खाएर अगाडि बढेको भए पनि हुन्थ्यो, तर त्यत्तिकै उहाँ त्यसरी अड्किनु भएन। त्यो व्यक्ति जसको सामना गर्नुभयो त्यसको जिन्दगी परिवर्तन भयो। त्यो व्यक्ति परिवर्तन भएको भएर प्रियहरू, हालेलुया, जबसम्म येशू ख्रिस्टले त्यो सामरी स्त्रीको सामना गर्नु भएन, जबसम्म सामरी स्त्रीको जीवन परिवर्तन भएन, ती सबै गाउँलेहरूको जिन्दगी परिवर्तन भएन र ती व्यक्तिहरूले ख्रिस्ट येशूलाई देख्न पाएन। आज तपाईँले सामना गर्दै गरेको व्यक्ति, आज तपाईँको जीवनमा तपाईँलाई मन नपरेको, तपाईँलाई चोट लागेको, तपाईँलाई रुवाएको, तपाईँलाई हेला गरेको व्यक्ति, तपाईँलाई मन नपरेको व्यक्तिको तपाईँलाई सामना गर्दै हुनुहुन्छ। यहुदीहरूले सामरीहरूको वास्तै नगर्ने, यहुदीहरूलाई मनै नपर्ने। त्यहाँनिर प्रभु येशू ख्रिस्टलाई उसले भन्छ, ओ यहुदीहरूले त यो सामरीहरूको हातबाट पानी नै खाँदैन, किन पानी माग्नु भएको मबाट? म त सामरी हुँ, एउटा साधारण व्यक्ति हुँ, मलाई छुन नमिल्ने व्यक्ति हुँ। उसलाई छुन नमिल्ने त टाढै जाओस्, ऊ त एउटा ठुलो व्यभिचारी स्त्री हो भनेर भनिदिन्छ प्रभु येशू ख्रिस्टले। म एउटा चाहिँ एकदम नै गलत बाटोमा लागेको व्यक्ति हुँ म भनेर पछि उसले भन्छ, आफ्नो गल्ती सबै कुरा भनिदिन्छ। तर प्रभु येशू ख्रिस्टले आत्मिकी आराधनाको बारेमा त्यो स्त्रीलाई सम्झाउँदै हुनुहुन्छ। प्रियहरू, तपाईँ चाहे त्यो मण्डलीमा हो, चाहे ठुलो मण्डलीमा हो, चाहे घरमा हो, चाहे जहाँसुकै होस्, प्रभु येशूले भन्नुभयो न त के भनेको छ, यस डाँडामा भनेर भन्दाखेरि सामरियामा, सामरियाको डाँडामा, न त यो डाँडामा, न त यरूशलेममा, कहीँ पनि आराधना हुँदैन। आराधना चाहिँ के हुन्छ? त्यहाँनिर आत्मा र सत्यतामा साँचो परमेश्वरको आराधना हुनुपर्छ। प्रभु येशू ख्रिस्टले जसको जिन्दगी परिवर्तन गर्नुभयो त्यो व्यक्तिले चाहिँ साँचो आराधना, आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुपर्छ भनेर सिकाइदिनु भयो। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। आज तपाईँले कस्तो व्यक्तिको सामना गर्दै हुनुहुन्छ? आज कस्तो व्यक्तिको सामना गर्दै हुनुहुन्छ? कस्तो व्यक्तिको सामना गर्दै हुनुहुन्छ? के रोगको सामना गर्दै हुनुहुन्छ? दुःख पीडाको सामना गर्दै हुनुहुन्छ? त्यो तपाईँको लागि सामरिया भएर बसेको हुन्छ। त्यो तपाईँको लागि सामरी भएर बसेको हुन्छ, जुन तपाईँलाई मनै पर्दैन। को व्यक्तिलाई रोग मनपर्छ? हात उठाएर चाहिँ नाच्नुहोस् त एकछिन। रोग मन पर्ने र हात उठाएर नाच्दिनुहोस्। कसैलाई पनि मन पर्दैन। कसलाई चाहिँ दुःख पीडा मनपर्छ? कसैलाई पनि मन पर्दैन। हो, त्यही कुराको सामना गर्नलाई आज प्रभुले तपाईँहरूलाई मलाई हामीलाई यहुदिया छोड्नको लागि, ओ प्रियहरू, हामी जुन ठाउँमा छौँ हामी त्यो कुरालाई चाहिँ छोडेर अगाडि बढ्नु पर्ने हुन्छ। जबसम्म प्रभु येशूले त्यो के भन्छ यहुदिया छोड्नु भएन र सामरियाबाट भएर जानु भएन, तबसम्म उहाँ गालिलमा पुग्न सक्नु भएन। तबसम्म गालिलमा पुग्न सक्नु भएन। तबसम्म गालिलमा गएर उहाँले आश्चर्यक्रम गर्न सक्नु भएन। प्रियहरू, तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरबाटको आश्चर्यक्रम पनि प्राप्त गर्नु छ भने हामी सामरियाको बाटोबाट भएर जानुपर्छ, सामरियालाई सामना गर्दै जानुपर्छ। हो प्रियहरू, एकछिन प्रार्थना गरेर चाहिँ हामीले चाहिँ चङ्गाई प्राप्त मात्रै हामीले गर्ने हुन हो, गर्नुहुन्छ, हामीले पाउँछौँ, तर धेरै पटक परमेश्वरले हामीलाई सामरियाको बाटोबाट भएर लैजानुहुन्छ। के तयार हुनुहुन्छ? आज तपाईँको लागि सामरिया के हो? आज तपाईँको लागि सामरी को हो? आज तपाईँको लागि त्यो ठाउँ के हो सामरी? आज त्यो व्यक्ति को हो त्यो सामरी? आज त्यो स्त्री पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, त्यो बालक पनि हुनसक्छ, वृद्ध पनि हुनसक्छ, त्यो धनी पनि हुनसक्छ, गरिब पनि हुनसक्छ। ए प्रियहरू, तपाईँको सामरिया कुन हो? आज तपाईँ र हामीले मनन गर्नेछौँ, आज तपाईँको लागि त्यो सामरी कुन हो? यति भन्दै परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। किनकि यदि हामीले सामरियाको सामना गरेर अगाडि बढ्यौँ र हामीले हिम्मत हारेनौँ भने आज तपाईँको लागि त्यो बिरामी, आज तपाईँको लागि त्यो पीडा, आज तपाईँको लागि त्यो रोग, आज तपाईँको लागि त्यो परिवार, आज सायद तपाईँको लागि तपाईँको सम्बन्ध आज सामरिया भएर बसेको हुन्छ। तर तपाईँ त्यो सामना गर्दै तपाईँ अगाडि बढ्नुभयो भने प्रियहरू, प्रभु येशू ख्रिस्ट त्यहीँ रोकिनु भएन। स्त्री परिवर्तन भइसकेपछि तपाईँलाई थाहा छ, प्रभु येशू ख्रिस्ट त्यहाँनिर रहिरहनु भएन। प्रभु येशू ख्रिस्ट फेरि अगाडि बढ्नुभयो, फेरि अगाडि बढ्नुभयो, उहाँको गन्तव्यतर्फ अगाडि बढ्नुभयो। त्यो गन्तव्य चाहिँ गालिल थियो, जहाँ उहाँ अचम्मको कामहरू गर्दै हुनुहुन्थ्यो। प्रियहरू, ओ प्रियहरू, परमेश्वरको अचम्मको कामहरू हाम्रो जीवनबाट हुनको लागि, ओ हाम्रो जीवनबाट अचम्मको कामहरू हुनको निम्ति हामी त्यो सामरीको बाटोबाट भएर जानुपर्छ, सामरियाको बाटोबाट भएर जानुपर्छ। प्रभु येशू ख्रिस्ट त्यहाँनिर चाहिँ चुपचापसँग चाहिँ केही नभनिकन स्वाट्ट अगाडि बढ्न सक्नुहुन्थ्यो, तर त्यहाँनिर अडिनु भयो, कसैको जीवन परिवर्तन भयो। हालेलुया, हालेलुया। कसैको जीवन परिवर्तन एकजनाको मात्रै भएन, त्यो एउटा सामरी स्त्रीद्वारा पुरै गाउँ परिवर्तन भइदिन्छ। धेरै पटक हामीले गाउँलाई ताक्छौँ, पुरै गाउँ ताक्छौँ, हामीले एउटा व्यक्तिलाई छोडिदिन्छौँ, तर प्रभु येशूले चाहिँ एउटा व्यक्तिलाई ताक्नुभयो, त्यो एउटा व्यक्तिद्वारा पुरै गाउँ परिवर्तन हुन्छ। ए प्रियहरू, तपाईँको समस्या एउटादेखि अर्को होला। धेरै हामीले अपेक्षा गरेका हौँला, धेरै हामीले चाहना गरेका हौँला, तर प्रियहरू, जुन सामना गरेको कुराहरूमा हामी अगाडि बढ्यौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा र तपाईँको जीवनमा प्रशस्त गरिकन आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको।